राजाजी तपाईँ कसरी राजा, देशमा गणतन्त्र आइसक्यो।
आज बिहानै फेरि ऋषि धमला दाइ यस्तो रमाइलो मान्छे नि, बिहान उठेकै छैन हो। अनि ऋषि दाइ निदाइरहेको बेलामा फोनको घन्टी बज्यो होइन, फोन घन्टी बजेपछि फोन यस्तो उठाएको कि राजाजी म ऋषि धमला बोल्दैछु, तपाईँ होल्डमै रहनुहोस्, अरू केही छैन। सिधै स्टुडियोभित्र छिरेर दर्शक श्रोता हामी नेपाली बहसमा छौँ र हाम्रो साथमा हुनुहुन्छ राजा राजेन्द्र। हिजो पनि खबर छैन, आज पनि खबर छैन, सिधै स्टुडियोभित्र छिराउनु कस्तो कडा होला त। ल अब भने सुमन कार्कीको पालो, एकचोटि जोरदार ताली।
Thank you so much Raja Rajendraji.
Welcome.
हौ 19 फाउन्टेन युद्ध लड्दा पाएको मैले तकमा धुमधुम। यो भतिजले जान्दैन, त्यही भएर म्युजिक मैले हालिदिएको। 19 फाउन्टेन युद्ध लड्दा पाएको मैले तकमा, झ्याप्पै बानेश्वर आइयो नि साइला गाई जात्रा भएको झोकमा। आज भोलि मुख बङ सेल्फी गयो गीत चाहिँ। आज भोलि मुख बङ्गाई फोटो खिच्छन् नारी, त्यही फोटोमा लाइक हान्छ साइलो बेरोजगारी। मान्छेमा हुन्छ कालोमा कालो, फोटो हाल्छ सेतो, त्यही फोटोमा फस्छ है साइला मै जस्तो हेन्सम केटो भनेर। अलिकति एनर्जी दियो, एकचोटि ताली पिटौँ मेरो लागि।
कुरा तोक्ने बुढाको भयो, तर अब म थोरै ऱ्याप सुनाउँछु तपाईँहरूलाई। ऱ्याप, हाम्रा नेताहरूले ऱ्याप हान्नुभयो भने कसरी हान्नुहुन्छ होला? भिटेनको गीत गाउनुहुन्छ पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले। सिमसिमे पानी र बिच्किने नानी, उही हो उही हो, छैन रहेछ कान्छीको जिस्किने बानी। यो गीत शेरबहादुर देउवाले।
ए बाबा ए बाबा सिमसिमे पानी र नेपाली जनताको पानी उही हो उही हो, हटेछ काङ्ग्रेसलाई भोट दिने पानी। या या यसो एकचोटि पिएम भइदिउँ न हामी, यतिकैमा वाम सरकार ढले त हुन्थ्यो नि दाबी। बोकेर लगे प्रचण्डले ओलीलाई बाबा के के पाइए पाइएला भनी भोट हाले खाममा, सुनेन काङ्ग्रेसको बात, एक दिन हान्छन् ओलीले प्रचण्डलाई लात। ठोको ताली।
अब पालो आउँछ डाक्टर बाबुराम भट्टराईको, उहाँले गीत गाउनुहुन्छ क्री फिल्मको यति यति पानीको ऱ्याप। एक जमाना यस्तो थियो बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा फिक्का लाग्थ्यो, तिम्रै मात्रै भर हुन्थ्यो। यो गीत गाउनुहुन्छ डाक्टर बाबुराम भट्टराईले।
वास्तवमा एक जमाना यस्तो थियो, बाबुरामकै चर्चा हुन्थ्यो, प्रचण्ड ओली फिक्का लाग्थ्यो, मेरै मात्र भर हुन्थ्यो। जोस जोसमा उल्किएर नयाँ शक्ति खोल्दा पहिलेसम्म हिँड्थे, आफै सके धेरै बोल्दा। After long time we make नयाँ शक्ति नेपाल। पहिलेसम्म नमस्कार डाक्टर साहब भन्नेले अहिले दिनै छोड्यो बाल।
अब पालो आउँछ अब कसको? ओलीको। ल ओलीको पालो आउँछ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पालो आउँछ। उहाँले गीत गाउनुहुन्छ म प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो साँचो हो, सुन सुन एउटा सम्झना आइरहन्छ, सक्दिन बिर्सन, बाटुलो आँखा साह्रै नै चञ्चल, देखेर हरपल यो मनमा हलचल। उहाँले गाउनुहुन्छ।
होइन, म पिएमको कुर्सीमा दोस्रो पटक र मलाई थाहा छ मलाई घाम्न हुन्छ अनेक चटक। अब को त्यो चरा जस्तो हाँस्ने, त्यहाँको छेउछाउलाई पनि गरेर पड्काएर मार्ला नि, क्रान्तिकारी हाँसो रहेछ।
त्यस पछाडि उहाँले हान्नुहुन्छ ऱ्याप।
सुन सुन एउटा सम्झना आइरहन्छ, सक्दिन बिर्सन, बाकुलो जुङ्गा साह्रै नै चञ्चल, नेपाली राजनीतिमा ल्याउँछन् साह्रै नै हलचल। उहाँको हाँसो साह्रै बबाल, none other than my friend Pushpa Kamal Dahal. यति भनेपछि मेरो सरकार चल्छ सरर 5 साल। भेरी गुड, राम्रो भन्नु।
अब पालो आउँछ अर्का नेताको, जसको नाम हो, नेताको भन्दा पनि राजेश हमालको सुनाइदिउँ क्या हो।
प्रचण्ड, ल ठिक छ, प्रचण्डको उहाँले गाउनुहुन्छ लाउरेको नेपपको पाटो। हे यो 18 वर्षभन्दा मुनिकोले कान थुनेर बस, 18 वर्षभन्दा माथिको लाउरेसँग परेड खेल्न आइजा। उहाँले गाउनुहुन्छ यो गीत।
मने निश्चित रूपमा 18 वर्षभन्दा मुनिकोले कान थुनेर बस। हे निश्चित रूपमा 18 वर्षभन्दा मुनिको हाम्रो पार्टीलाई भोट नहाल्नेले कान थुनेर बस। हाम्रो पार्टीलाई भोट हाल्नेले कान खोलेर सुन। लेफ्ट लेफ्ट, मैले निश्चित रूपमा left right left left left, मैले निश्चित रूपमा लेफ्ट राइट लेफ्ट। कहिले काङ्ग्रेसतिर लेफ्ट, कहिले एमालेतिर लेफ्ट, कहिले काङ्ग्रेसतिर लेफ्ट, कहिले एमालेतिर लेफ्ट। काङ्ग्रेसको बिरो छुन्दा तात्छ मेरो पारो, तातो न छारो निस्किन्छ शब्दको झटारो। हेर नेपाली राजनीतिमा आयो प्रचण्ड क्रान्तिकारी। धेरै धेरै नबोल मेरो साथीभाइ, अलि ऱ्याप मिलेन त्यसैले धन्यवाद दिन चाहन्छु।
ऋषि धमलाले ऱ्याप हान्नु भने कस्तो हुन्छ होला? ऋषि धमलाले मिस्टर डी भन्ने आरजेको ऱ्याप हान्नुहुन्छ। म त मान्छे गोबर ल्याङ भन्ने छ नि त्यो गीत
छ नि, म त मान्छे धमला हान्छु कलाकार र नेतालाई हमला। मेरी श्रीमती क्यानाडा, कोही साथी अमेरिका, कोही जापानमा भाँडा माझिरा, म भने चाहिँ दिन रात नेता र कलाकारसँगै बाँचिरा। ताली पिट्नु पर्दैन। गुड।
कस्तो खालको हाँस्य होला? विप्लवको होइन वैद्यको, ल वैद्यको पनि, ल वैद्यको। वैद्यले चाहिँ काङ्ग्रेसका साथीहरूलाई भन्नुहुन्छ रोज गर मोज गर भोज गर, यो गीत छ नि गिरीशको, उहाँले गाउनुहुन्छ।
चिजको भन्दाखेरि चाहिँ है रोज गर मोज गर भोज गर भनेर म भन्थेँ। काङ्ग्रेस साथीहरू बन्द गरेर हडताल गरेर पार्टी फुटाएर 2 3 4 टुक्रा पार है कि कुरो सुन्नुहोस् है। काङ्ग्रेसका साथीहरू बन्द गरेर हडताल गरेर है कि एकचोटि 3-4 पटक पार्टी फुटाओ। तर है यति भन्न चाहन्छु, आएन मैले ऱ्यापै बिर्सेँ भन्न चाहन्छु।
अब थोरै नेताहरूको मैले अहिले गरिन चाहिनँ, थोरै अब अरू नै कुरा गरौँ। बुबा आमाको कुरा गर्छु है। यहाँ राजा दाईले बुबा आमाको कुरा गर्नु भन्नुभएको छ। दाई 2 मिनट, 2 मिनट दाई, बुबा आमाको कुरा गर्छु। विप्लवको एकैछिन पछाडि दाई, विप्लव भन्दा पनि यहाँ राजा दाईसँग मेरो विप्लव भइसक्यो। ओ छिटो धेर बोल भन्छ, छिटो बोल भन्दै हुनुहुन्छ, दबाब आइरहेछ। यो चरा जस्तो हाँस्नेको गर्ने उहाँलाई चाहिँ मैले 500 रुपियाँ धेरै ल्याएको हो। उहाँलाई चाहिँ मैले भनेको छु मान्छे नहाँस्ला नि तपाईँ चाहिँ हाँस्नुहोस् भनेर। बुबा आमा कुरा गर्दै थिएँ म। कसैले भन्ने गर्छन् देश पितृसत्तात्मक
छ नि। आजको दिनमा जनता जान्न चाहन्छ। ऋषि धमलाज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। ऋषिजी आउनुहोस्, स्टेजमा आउनुहोस्। छ नि, जनता जान्न चाहन्छ। मैले उहाँको क्यारिकेचर गरेर नेपाल टुर गर्ने अवसर पाएको थिएँ।
जान्न चाहन्छ
जनता जान्न चाहन्छ।
राजनीतिको बारेमा।
नमस्कार छ नि। तपाईँले अहिलेकी नायिका जसले अभिनय गर्नुभएको छ सिनेमामा, होइन?
हजुर
हो, तपाईँले नायिकासँग किन बिहे गर्नुभयो? जनता जान्न चाहन्छ, स्पष्ट क्लियर कट बताउनुहोस्।
मलाई मन पर्यो, त्यसैले मैले विवाह गरेँ।
तपाईँले कलाकार र नेताहरूलाई किन र्याक र्याक पार्नुहुन्छ?
त्यो पनि जनता जान्न चाहन्छन्, उनीहरू सेलिब्रेटी हो, सेलिब्रेटीको कुरा जनता जान्न चाहन्छन्।
तपाईँको चाहन्छ। उसो भए आजको दिनमा नेपाली जनताले स्पष्ट क्लियर कट बताइदिनुहोस्। नेपालको संविधान 2072 को 36 धाराको उपखण्ड 3 मा के लेखिएको छ?
त्यसमा स्पष्ट रूपमा लेखेको छ महिलाहरूलाई अधिकार दिनुपर्छ भनेर। सबैलाई थाहा छ, मुलुकी ऐन लागू भइसकेको छ र हाम्रो आज राष्ट्रिय एजेन्डा हो। तपाईँहरू सबैलाई थाहा छ, बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने अभियानमा हामी सबै लाग्नुपर्छ।
छ नि। ऋषिजी, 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 जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
देशमा जनता जान्न चाहन्छन्। तपाईँलाई थाहा छ निर्मला पन्तको जुन किसिमको बलात्कारपछि हत्या गरियो, तिनलाई तत्काल समातेर फाँसी दिनुपर्छ।
तपाईँले छ नि ऋषिजी सुन्नुहोस्, तपाईँलाई लाखौँ दर्शक श्रोताले सुनिरहेका छन् यतिखेर।
त्यो राष्ट्रिय एजेन्डा हो।
तपाईँले छ नि नायिका एलिजाजीसँग म्युजिकलीमा लिपसिङिङ गर्न नआए पनि किन मुख चलाउनुहुन्छ?
हजुर,
जनता जान्न चाहन्छ।
मलाई थाहा छ, म नाच्न जान्दिनँ, गाउन जान्दिनँ, बोल्न जान्छु। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधिदिनुहोस्, देशमा विकास र समृद्धि कहिले हुन्छ?
मेरो काम होइन, त्यो तपाईँको हो।
होइन, तपाईँ आज सोधिदिनुहोस् गाइजात्राको अवसरमा।
Thank you so much.
Thank you so much, thank you sir, thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा प्रश्न जाँदा जाँदै बाढी बहसमा एउटा कुरा बताइदिनुहोस्।
हजुर भन्नुहोस्। हस्, नेपाली बसमा।
नेपाली बहसमा जनता जान्छ कार्यक्रममा एउटा कुरा बताइदिनुहोस्।
हजुर
तपाईँले छ नि जहिले कालो कोट पेन्ट जुत्ता लगाएर किन हिँड्नुहुन्छ?
हजुर,
अरू कलाकारहरू त टी सर्ट, अरू पत्रकारहरू टी सर्टमा हिँडिरहेको हुन्छन्।
मलाई मनपर्छ कालो लुगा, रातो लुगा, त्यसैले म लाउँछु। जनता जान्न चाहन्छन्। Thank you so much.
Thank you so much. छ नि अहिले हामीसँग बहस गर्दै हुनुहुन्थ्यो अहिलेका चर्चित पत्रकार ऋषि धमलाज्यू।
के छ भन्ने। एकचोटि सुमन कार्कीले ऋषि दाईलाई भेटेर सोधेको थियो क्या, ऋषि दाई बताउनुहोस् आकाशमा कतिवटा तारा छन् भनेको। ऋषि दाईले सिधा भन्नुभयो, जनतालाई थाहा छ 3,33,348वटा छ। पक्का हो त भनेको, होइन भने एकचोटि गनेर हेर्नुहोस् आफै। आज यो संविधानमा पनि ऋषि दाईले सोलिडै दिनुभयो क्या। आमामा, यस्तो सोलिड दिएको नि प्रश्न सोध्नेलाई जवाब थाहा हुनु पर्यो नि। यसलाई भन्छ ऋषि दाई technique. Where there is Rishi Dai technique, there is no technique. जति पनि नेताहरू हुनुहुन्छ सबलाई ऋषि धमलाले ट्याप्प पक्रेर प्रश्न सोध्न सक्नुहुन्छ। जनता जान्न चाहन्छन्, सिधा बताउनुहोस्, नत्र भने तपाईँको गाडीको चक्का मुनि सुत्दिन्छु। ऋषि, म सधैँ भन्छु, ऋषि धमलाले नेता पक्रिए जस्तो हाम्रो प्रहरीले अपराधी पक्रिने भने नेपालमा क्राइम जिरो। एकचोटि जोरदार ताली ऋषि दाईको लागि। जति व्यङ्ग्य गर्यो उति खुसी हुनुहुन्छ दाई। ऋषि दाई फेरि के भन्नुहुन्छ, यसपालिको गाई जात्रामा के छ भनेर फोन गर्नुहुन्छ, दाई समसामयिक यस्तो उस्तो छ, यहाँ सरकार यस्तो छ, खर्च यहाँ भन्नु। ऋषि दाई फेरि के भन्नुहुन्छ, होइन मेरो बारेमा के छ, तपाईँको बारेमा त केही छैन, बनाउनुहोस्। त्यो मान्छे क्या लोकतान्त्रिक मान्छे भनेको ऋषि धमला। लोकतन्त्रको पाठ कसैले सिकाउँछ भने ऋषि धमलाले सिकाउनुहुन्छ। एकचोटि फेरि ताली ऋषि दाईको लागि। र हामीसँग हाम्रा नेटवर्कका सहयात्री एफएम स्टेसनहरूको नाम छ, जहाँबाट हामी प्रत्यक्ष प्रसारणमा अगाडि बढिरहेका छौँ।